नेपाली राष्ट्रिय क्रिकेट टिम हाल एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटका निमित्त बन्द प्रशिक्षणमा रहेको छ। नेपाली टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले छनौटका निमित्त असार 29 गते 32 जनालाई बन्द प्रशिक्षणमा डाक्नु भएको थियो, जसमध्येबाट 11 जना हाल नेपालमै प्रशिक्षण गरिरहनु भएको छ। त्यस्तै बाँकी 20 जना भने साउन 2 गतेदेखि प्रशिक्षणका निमित्त भारतको बेङ्गलोर स्थित राष्ट्रिय क्रिकेट एकाडेमी प्रस्थान गरेका थिए। तर नेपाली टिमका नियमित लेग स्पिनर सन्दीप लामिछाने न भारत जानुभएको छ, न हाल नेपालमै प्रशिक्षण गरिरहनु भएको छ। उहाँ राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा रहे पनि हाल प्रशिक्षणमा सहभागी नभएको जनाइएको छ। यसो त सन्दीप क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा पनि रहनु भएको छैन। उहाँले गएको वैशाख 31 गते क्यानको केन्द्रीय सम्झौतामा आफू नरहने बताउनु भएको थियो। हाल उहाँ प्रशिक्षणमा पनि सहभागी नहुँदा स्वाभाविक प्रश्न उठेका छन्। नेपाल क्रिकेट संघ क्यानसँग सन्दीप असन्तुष्ट रहेको भन्ने बुझिएको छ। तर यता क्यानका प्रवक्ता छिम्बु लामाले भने सन्दीपले प्रशिक्षकसँग समन्वय गरेर नै केही दिन आराम लिएको बताउनु भएको छ। उहाँले सन्दीप र क्यानबीच कुनै पनि किसिमको असहजता वातावरण नभएको स्पष्ट पार्नु भएको छ। बाहिर आएको हल्ला जस्तो सन्दीप बन्द प्रशिक्षणमा सहभागी नभएको होइन, तर उहाँ बन्द प्रशिक्षणको सुरुवाती दिनमा भएको फिटनेस टेस्टमा सहभागी भएको जनाइएको छ। उहाँ फिटनेस टेस्टमा पास भएको पनि बताइएको छ। प्रवक्ता लामाले भन्नुभयो, त्यसपछि नेपाली टिमका मुख्य प्रशिक्षकसँग कुराकानीपछि मात्रै सन्दीपले केही दिन आराम लिएको जनाइएको छ। बन्द प्रशिक्षणमा रहेका 32 मध्ये 20 खेलाडी हाल भारतमा रहेका छन् भने उनीहरू नेपाल फर्किएपछि सन्दीप पनि टिमको प्रशिक्षणमा फर्किने जनाइएको छ। विश्वकपको एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा नेपालसँगै पपुवा न्युगिनी, PNG र ओमानसँगै Kuwait, Malaysia, United Arab Emirates, UAE, Qatar, Japan र सामोआ सहभागी हुने भएका छन्। तालिका अनुसार अक्टोबर 8 देखि ओमानमा हुने प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। यो समूहमा नेपालसँगै कुवेत र जापान रहेका छन्। प्रत्येक समूहमा 3 टिम रहने गरी सहभागी 9 टिमलाई आइसिसीले 3 समूहमा विभाजन गरेको छ। जसअनुसार समूह एमा UAE, Malaysia र कतार रहेका छन्। समूह सीमा ओमान, PNG र सामोआ रहेका छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा अक्टोबर 8मै कुवेतसँग खेल्ने भएको छ। यसअघि नेपालले अक्टोबर 10मा जापान विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगिताको प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर सिक्समा प्रवेश गर्ने भएको छ, जहाँबाट शीर्ष 3 टिमले सन् 2026मा आयोजना हुने T20 विश्वकपमा स्थान बनाउने भएका छन्। ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।